सुरुवाती चरणमा नीतिगत जटिलता, कानुनी अडचन र महँगो भाडादरका कारण अपेक्षित गति लिन नसकेको भैरहवा विशेष आर्थिक क्षेत्र सेज पछिल्लो 3 वर्षमा उद्योगीहरूको प्रमुख रोजाइ बनेको छ। 52 बिघा क्षेत्रफलमा फैलिएको सेज अहिले उत्पादन, निर्यात र रोजगारी सृजनाको महत्त्वपूर्ण केन्द्रको रूपमा स्थापित हुँदै गएको हो। सरकारले भाडा दरमा भारी कटौती, निर्यात सम्बन्धी व्यवस्था खुकुलो बनाउनुका साथै प्रशासनिक सहजीकरण गरेपछि उद्योगीहरूको आकर्षण उल्लेखनीय रूपमा बढेको हो। हाल सेजमा दर्ता भएका 19 मध्ये 12 उद्योग सञ्चालनमा, 6 उद्योग निर्माणाधीन र एउटा बन्द अवस्थामा रहेको छ। कुल 68 प्लटमध्ये करिब 80%मा उद्योग सञ्चालन वा निर्माण भइरहेको छ भने बाँकी प्लट पनि बुकिङ भइसकेको सेजले जनाएको छ। सेजले हालसम्म 750 जना भन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिएको छ।
विशेष आर्थिक क्षेत्रमा आइसकेपछि निर्यात गर्नै पर्छ भनिसकेपछि विशेष आर्थिक क्षेत्र भित्र रहेर चाहिँ उद्योगीहरूलाई के चाहिँ उत्साह दिएको छ त, के चाहिँ प्रोत्साहन दिएको छ त सरकारले चाहिँ भन्ने कुराहरूको कुरा गर्दाखेरि यहाँ आइसकेपछि एउटा भाडा पहिलो वर्षको भाडामा चाहिँ उद्योगहरू एउटा कन्स्ट्रक्सन फेजमा हुन्छ, निर्माण अवधिमा हुन्छ, एउटा उत्पादन केही भइसकेको हुँदैन भनेर उनीहरूलाई प्रोत्साहन स्वरूप भाडामा 50% चाहिँ छुट गरेको छ। अनि दोस्रो वर्ष जाँदै गर्दाखेरि भाडामा 40% छुट छ, यानि कि उनीहरूले 60% भाडा तिर्नुपर्ने हुन्छ फुल भाडाको। अनि तेस्रो वर्षमा 25% चाहिँ छुट गरिदिएको छ।
सरकारले सेज ऐनमा संशोधन गर्दै प्रति वर्ग मिटर 150 रुपियाँ रहेको भाडा घटाएर 5 रुपियाँ कायम गरेको छ भने अनिवार्य निर्यातको व्यवस्था पनि खुकुलो बनाएको छ। पहिलो 3 वर्ष निर्यात गर्नुपर्ने बाध्यता हटाइएको छ भने त्यसपछि क्रमशः 15 र 30% निर्यात गरे पुग्ने व्यवस्था लागू गरिएको छ। पुराना उद्योग र मेसिन समेत सेजभित्र ल्याउन पाउने नीतिले थप राहत दिएको उद्योगीहरूको भनाइ छ।
अहिले चाहिँ जुन विगतको 60%बाट चाहिँ अहिले जुन निर्यातको विषय थियो, अहिले चाहिँ 30%मा झार्दै गर्दा र नयाँ उद्योगलाई चाहिँ 3 वर्षसम्म चाहिँ निर्यातको जुन सुविधा भनौँ, निर्यात गर्नको लागि चाहिँ अन्य देशहरूको स्टडी गर्ने क्रममा निर्माण गर्ने क्रममा चाहिँ त्यो सहायताले पनि हामी उद्योगीहरूलाई चाहिँ अहिले काम गर्न वातावरण मिलेको छ र नयाँ उद्योगलाई पनि आकर्षणको विषय बनेको छ।
आर्थिक वर्ष 2076-77 देखि हालसम्म सेजबाट 768 करोड 61 लाख रुपियाँ बराबरको कारोबार भएको छ। यसमध्ये 450 करोड 42 लाख रुपियाँ बराबरको निर्यात र 318 करोड 19 लाख रुपियाँको आन्तरिक बिक्री भएको छ।